अहिले जुन मुलुकै एक किसिमको अस्थिर अन्यलको अवस्था छ, ल यसले निजी क्षेत्रलाई चाहिँ कस्तो असर पारेको छ?
राजस्व, देशको आय उत्पादन गर्ने एउटा संस्था हो निजी क्षेत्र। हामी 50-60 लाख छौँ जम्मा नेपालमा, 2.5 करोड 2.75 करोड पपुलेसनमा। हामी यतिको गर्दाखेरि पनि तर हामीले आज चाहिँ यो जुन भोग्नु परेको स्थिति छ, यसले चाहिँ पक्का पनि निजी क्षेत्रमा नैराश्यता पक्का पनि छाएको छ,
अभियन्तै भनौँ न, पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा सरकार बनेको छ। त्यसै गरी यहाँहरूले पनि पटक पटक ध्यान आकर्षण गराउनु भएको र एउटा यो निजी क्षेत्र मैत्री भनौँ, निजी क्षेत्रलाई माया गर्ने अर्थमन्त्री पाएको छ देशले।
पाएको छ।
यसबाट कतिको आशावादी हुनुहुन्छ तपाईँ?
यो अहिले जेनजी आन्दोलनबाट एउटा चाहिँ स्टेप पार गरिरहँदा कतापट्टि कोल्टे फेर्नेवाला छ त्यो अनिश्चित भइरहेको अवस्थामा हामी बिल्कुल आशावादी छौँ।
भनेपछि आशावादी हुन्छ।
यी क्षेत्र हामी 50-60 लाख छौँ जम्मा नेपालमा। सीमा पारीबाट खरिद गरेको सामानमा चाहिँ ल्याउन दिनु भनेर चिठी यो राज्यको कुन संविधानमा लेखेको छ? यस्तो चिठी लेख्ने अधिकार कसले दियो? यो त लिगली ट्रेड भयो, यो त इलिगल भन्दा पनि के भन्ने, यो त नीतिगत रूपमा चाहिँ तिमी चोरी पैठारी गर है भन्न खोज्या।
दर्शकबिन नमस्कार अनि स्वागत छ यहाँलाई ब्रेकिङ संवादमा। दर्शकबिन, जेनजी आन्दोलनका कारण यति बेला मुलुक अन्यलमा रुमलिएको छ। अन्तरिम सरकार गठन भए पनि निजी क्षेत्रको मनोबल बढ्न सकेको छैन। जेनजी आन्दोलनका क्रममा निजी क्षेत्रमा समेत आक्रमण हुँदा ठुलो भौतिक सम्पत्तिमा क्षति पुगेको छ। यसले गर्दाखेरि निजी क्षेत्र निकै हतोत्साहित र निराश भएको पाइन्छ। अब निजी क्षेत्रलाई पहिलाकै लयमा फर्काउनका लागि के गर्नुपर्छ भन्ने विषयमा आज हामी मूलत केन्द्रित रहेर संवाद गर्नेछौँ। आज हामीसँग ब्रेकिङ संवादमा कुराकानी गर्नका लागि नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य तथा मोरङ व्यापार सङ्घका पूर्व अध्यक्ष नवीन रिजाल हुनुहुन्छ। यहाँलाई यो संवादमा स्वागत छ।
धन्यवाद।
अहिले जुन मुलुकै एक किसिमको अस्थिर अन्यलको अवस्था छ, ल यसले निजी क्षेत्रलाई चाहिँ कस्तो असर पारेको छ?
हामी थलिएको अर्थतन्त्रबाट विगतको 5-6 वर्षदेखि उठ्नै नसक्ने अवस्थामा रहिरहेको अवस्थामा यो अहिले जेनजी आन्दोलनबाट एउटा चाहिँ स्टेप पार गरिरहँदा देशले कतापट्टि कोल्टे फेर्नेवाला छ त्यो अनिश्चित भइरहेको अवस्थामा हामी अहिले वास्तवमा त्यसमाथि पनि निजी क्षेत्रमाथि प्रहार भइरहँदाखेरि निजी क्षेत्र देशको चाहिँ राजस्व, देशको आय उत्पादन गर्ने एउटा संस्था हो निजी क्षेत्र। हामी 50-60 लाख छौँ जम्मा नेपालमा, 2.5 करोड 2.75 करोड पपुलेसनमा। हामी यतिको गर्दाखेरि पनि तर हामीले आज चाहिँ यो जुन भोग्नु परेको स्थिति छ, यसले चाहिँ पक्का पनि निजी क्षेत्रमा नैराश्यता पक्का पनि छाएको छ।
जस्तै यहाँहरूले चाहिँ लगानीको वातावरण बन्न सकेन भन्ने हरेक पटक भन्नुहुन्थ्यो विभिन्न मञ्चमा, झन् यसपटक त निजी क्षेत्रमाथि नै आक्रमण भएको छ, धेरै चाहिँ क्षति पुगेको छ निजी क्षेत्रमा, र यसबाट झन् यहाँहरूलाई जुन लगानीको वातावरण बन्न सकेन भन्नेमा झन् बल पुगेको हो।
पक्का पनि। अब कस्तो स्थिति छ भनेदेखि यहाँनिर हामीले कतिपय ठाउँमा चाहिँ म सबैजना भन्दिनँ, सबैजना हामी पनि दुधका धुला छौँ भनेर भन्न गाह्रो छ हामी आफैमा पनि, तर धेरै साथीहरू चाहिँ नि एकदमै क्लिन एन्ड चिट हुनुहुन्छ। त्यस्तो अवस्थामा हामीले चाहिँ आफ्ना समस्याहरू लिएर कुनै बेला राजनीतिक पार्टीहरूका या सरकारी संयन्त्रका प्रमुख व्यक्तिहरूसँग चाहिँ मिटिङ गर्न जानुपर्ने हुन्छ। त्यसमा चाहिँ केही केही फोटाहरू चाहिँ भाइरल हुन्छ अनि त्यसको निकट सम्बन्ध कोसँग के भन्ने कुरा एउटा चाहिँ सबैजनालाई एउटा अनुरोध के रहन्छ भनेदेखि हामी यसै पनि थलिएको अवस्थामा छौँ, देशको अर्थतन्त्र यसै पनि थलिएको अवस्थामा छ। यसमा चाहिँ एकदमै नियाली कियाली यसलाई चाहिँ राम्रो चाहिँ कोही मान्छे गलत छ या ठिक छ भन्ने कुराको एउटा केही चिजको राम्रो प्रमाण जुटाएर मात्र त्यसमा चाहिँ केही कुराहरूको कमेन्ट गरिहाल्न जायज हुन्छ भन्छु म। आखिरी हामी पनि नेपाली हो, हामी पनि यो देशको नागरिक हो, हामीले पनि यो देशमा रहन पाउने, बस्न पाउने, काम गर्न पाउने अधिकार आखिर सबैजनाको छ। त्यस कारणले जेनजी आन्दोलनले हामीले दशकौँदेखि चाहिँ उठाएका मुद्दाहरू साना भाइ बहिनीहरूले उठाइदिनु भएको छ, त्यसको लागि त मैले पहिले दिन धन्यवाद दिइसकेँ। हामीलाई चाहिँ राज्यले, सरकारले एउटा चाहिँ हेपायतीको रूपमा निजी क्षेत्रलाई जहिले पनि हामीले कुनैमा हामीले चर्को ब्याङ्क ब्याज दरको कुरा उठायौँ, हामीलाई हेपायतीको रूपमा लियो, तर धेरै सङ्घर्ष गरेर त्यो पुरा भयो। हामीले हाम्रा मात्र मुद्दा उठाएको होइन, हामीले आइटीका साना विद्यार्थीहरूको साना यो भनौँ न जेनजीहरूकै चाहिँ आइटीमा जो काम गर्दै हुनुहुन्छ उहाँहरूलाई 25-30% ट्याक्स राज्यले लिन सबभन्दा पहिले मोरङ व्यापार सङ्घले बोलेको थियो। यी भर्खर इन्टरप्रेनर जन्मिरहेको मान्छेलाई तपाईँले महिनामा 1 लाख रुपियाँ लिन्छ भने त्यहाँबाट तपाईँले 25-30 हजार लिन जायज कुरा छैन बच्चाहरूसँग, त्यस कारण तपाईँले लिन पाउनुहुन्न। उहाँहरूलाई कमसेकम 5-10 वर्ष टाइम दिनुहोस्, अलिकति उहाँहरूलाई स्ट्यान्ड हुन, स्थायी अलिकति स्थापित हुन दिनुहोस्, अनि मात्र तपाईँहरूले ट्याक्स लिनु मिल्छ भनेर त्यो मुद्दा हामीले उठाएको। हामी त्यतिखेर चाहिँ हामीले अर्थमन्त्रीज्यू अहिलेको हालका चाहिँ रामेश्वर
खनाल
खनाल चाहिँ अर्थमन्त्री हुनुहुन्छ, उहाँलाई पनि उहाँ अर्कै निकायमा हुनुहुन्थ्यो, उहाँलाई किनकि अर्थतन्त्रसँग दखल राख्ने मान्छे तपाईँले सम्बन्धित निकायमा भनिदिनुपर्छ भनेर हामीले स्वयं भनेका हौँ। र हामीले 10 यसरी निहालेर हेर्दाखेरि जेनजीका भाइहरूले जुन एउटा भ्रष्टाचारको ठुलो मुद्दा उठाउनु भयो, यहाँहरूलाई पनि थाहा होला, धेरै मिडियाहरूमा आयो। सम्भवतः नेपालमा पहिलोपटक हो कि मोरङ व्यापार सङ्घले चाहिँ देशमा नीतिगत भ्रष्टाचार छ भनेर पहिलो आवाज उठाउने हिम्मत गरेर हामी अगाडि बढेका थियौँ। तर के हुन्छ यहाँनिर के भन्दाखेरि हामी व्यवसायमा संलग्न छौँ, व्यवसायमा संलग्न धेरै रिस्क हुन्छ, यसमा धेरै हामी बोल्न पनि सक्दैनौँ। जेनजीका भाइहरूले त एकदम आफ्नो ज्यानलाई आहुति दिएर पनि चाहिँ एउटा राज्यलाई चाहिँ एउटा हाम्रो कुरा सुन, हामी नेपाली जनताको कुरा सुन है भन्ने कुरा सुन्ने ठाउँमा ल्याइदिनु भएको छ। यो हाम्रा मागहरूलाई उहाँहरूले चाहिँ एउटा सम्बोधन गराउने ठाउँमा ल्याउनु भएको छ। त्यसको लागि चाहिँ राज्यले सुन्ने स्थिति बनाइदिएकोमा पनि हामी त धन्यवाद दिन चाहन्छौँ
भनेपछि यहाँले वर्षौँदेखि यहाँहरूले उठाएका मागहरू चाहिँ जेनजीले उठाए र अब यो पुरा हुनेमा कतिको विश्वस्त हुन्छ?
का उठाउनु भएको छ,
किनभने भ्रष्टाचार विरोधी अभियन्तै भनौँ न पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा सरकार बनेको छ। त्यसै गरी यहाँहरूले पनि पटक पटक ध्यान आकर्षण गराउनु भएको र एउटा यो निजी क्षेत्र मैत्री भनौँ, निजी क्षेत्रलाई माया गर्ने अर्थमन्त्री पाएको छ देशले।
पाएको छ।
यसबाट कतिको आशावादी हुनुहुन्छ तपाईँ?
धेरै आशावादी छौँ हामी अहिलेकोबाट। सबभन्दा ठुलो कुरो त के भने नि, हामीले नोटबन्दी एउटा हुनसक्छ, भ्रष्टाचार भन्ने कुरा सायद भन्छु मैले अमेरिका पनि अछुतो होला, तर how many percentage question mark यो ठाउँमा हो, how many percentage एउटा ठुलो क्वेसन मार्क हो। यसलाई जिरो गर्नको लागि असम्भव होला, तर मिनिमाइज गर्नको लागि एकदमै सम्भव छ। त मिनिमाइज गर्ने प्यारामिटरहरू के छन् त? जस्तो अस्ति उदाहरण आयो नि कि प्रहरीमा कुनै पनि सरुवा बढुवा चाहिँ आइजिपीले स्वयं गर्नुहुन्छ, राम्रो कुरा आयो, यसमा पैसाको चलखेल नहोला, राजनीतिक चाहिँ हस्तक्षेप नभएपछि। त्यस्ता धेरै यस्ता छन् जुन चाहिँ नि एउटा कुनै एउटा संस्थामा चाहिँ डिजी भएर या संस्थाको एउटा निर्णायक प्रमुख व्यक्ति चाहिँ कुनै ठाउँमा राखियो र उहाँको प्यारामिटरले उहाँलाई त्यो ठाउँमा दियो भने चाहिँ काम हुन सक्छ। अहिले हामीले देखिरहेका छौँ नि, हामीले देखेर विभिन्न ठाउँ ठाउँमा त्यस्ता व्यक्तिहरू चाहिँ चयन हुँदै आउनु भएको छ। उहाँको पछाडिको हिस्ट्री यदि हेर्ने हो भने उहाँले विगतमा राम्रो काम गर्नुभएको थियो, त्यस कारण त्यो ठाउँमा ल्याइँदैछ। भने मतलब के, पैसा एउटा यस्तो चिज हो कि एउटा अनलिमिटेड हुन त सक्छ, तर यसलाई चाहिँ यसको परिभाषालाई राम्रोसँग बुझ्ने हो भने हामीले यसलाई एकदमै निर्मूल त भन्दैन मैले, तर मिनिमाइज गर्न सक्छौँ भन्छु हामीले।
भनेपछि आशावादी हुनुहुन्छ। हामी यो संवाद पनि आशामा केन्द्रित भएर अबको बाटो के हो त भन्ने विषयमै केन्द्रित रहन्छौँ। किनभने अब पछाडितिर फर्केर हेऱ्यो भने खरानी छ। यो 15 दिन 20 दिनको आन्दोलनको क्रमलाई हेऱ्यौँ भने, यो विगतलाई हेऱ्यो भने जताततै खरानी छ। किनभने भौतिक संरचना यति क्षति भएको छ कि त्यो कल्पनै गर्न सकिएन।
मानवीय क्षति पनि त्यति नै भएको छ, 74-75 जना पुगिसकेको छ मृत्यु भएको, ज्यान गुमाउनेहरू आन्दोलनका क्रममा। त्यसरी घाइतेको सङ्ख्या पनि त्यति नै छ। र अब चाहिँ यो सरकारले यो चाहिँ मन्त्री जो यहाँको सम्बन्धित विभागीय मन्त्री भनौँ न, अर्थमन्त्री, उद्योग मन्त्री त आउने क्रममा हुनुहुन्छ, को आउनुहुन्छ थाहा छैन। र अब उहाँहरूले चाहिँ के के कुरामा चाहिँ ध्यान दिनुभयो भने यो जुन चाहिँ खस्किएको निजी क्षेत्रको मनोबल छ उचालिन्छ, रोजगारी सृजना हुन्छ, के छ?
अहिलेको यस्तो छ, अब हामीसँग मेन पैसा चाहिएको छ, पैसाको हामीलाई कमी छ। त्यसकारणले देशको आम्दानी बढाउनु एकदमै जरुरी छ। देशको आम्दानी बढाउने प्यारामिटरहरू छ, केही प्यारामिटर, त्यो टुल्सहरूको प्रयोग एकदम गर्न जरुरी छ। मलाई विश्वास छ अहिलेको अर्थमन्त्रीमा चाहिँ त्यो प्यारामिटर उहाँले राम्रोसँग बुझ्नुभयो। जस्तो ड्युटीको टेरिफको कुरा गरौँ एकछिनको लागि, ड्युटीको हाम्रो 8-10वटा 10-12वटा यस्ता आइटमहरू छन् जसको ड्युटीको टेरिफ चेन्ज गर्ने बित्तिकै हामी चाहिँ 3-4 खर्ब रुपियाँ चाहिँ हामी अझै बढी चाहिँ इन्कम, राज्यको चाहिँ इन्कम बढाउन सक्छौँ, राजस्व बढी उठाउन सक्छौँ। जुन चोरी पैठारी जुन इलिगल रूपमा जुन भइरहेको छ त्यसलाई निर्मूल गर्न सक्छौँ। एउटा प्यारामिटर त्यो हो। अर्को प्यारामिटर हामीले यो प्रधानमन्त्री सुशीला कार्की बन्नुभन्दा अगाडि नै एउटा हामीले चाहिँ हाम्रो अपिल गरेका थियौँ कि अबको सरकारले चाहिँ यो यो प्यारामिटरमा काम गरिदिएदेखि हुन्छ भनेर। आन्दोलन पश्चात ठ्याक्कै भोलिपल्टको कुरा हो यो। त्यसमा हामीले अर्को कुरा के राखेका थियौँ भनेदेखि कि देशमा यति संस्थाहरू छन् जो यत्तिकै बसिरहेको अवस्थामा छ, त्यसलाई तुरन्तै खारेजी प्लस मर्जमा छ। जुन खारेजीको आवश्यकता त्यसलाई खारेज गर्नु पर्यो, जुन मर्ज गर्नु पर्यो मर्ज गर्नु पर्यो। प्रदेशको आवश्यकता छैन, डराइ डराइ भयो भने हामी भन्दै थियौँ। तर आज हामी एउटा मनोबल, हामीलाई यो आन्दोलनले एउटा मनोबल के दिएको छ भने प्रदेश वास्तवमा त्यो बेला हामी डराइ डराइ भन्दै थियौँ, आज निर्धक्क भन्छौँ। हाम्रो देशको आवश्यकता कमसेकम 15 करोड पपुलेसन, 10 करोड पपुलेसनमा एउटा प्रदेश हुन्छ। हाम्रो जम्मा जम्मा चाहिँ 2.5 2.75 करोड सङ्ख्यामा त हामीले 7वटा प्रदेश हाम्रो लागि भार हो। यो एकदमै हटाउनु छ, यो एकदमै हटाउनु छ।
त्यसमा पनि 1 करोड जति त बाहिरै, मुलुक बाहिरै हुन्छ।
अर्को कुरा हामीले के उठाएको छ भने हाम्रो अब कसै केही कुरा छ, अस्ति अर्थमन्त्रीको कुरा अनुसार त 20-25 खर्बको मात्रै कुरा आयो, तर फेरि हामीले चाहिँ उसमा चाहिँ इन्टरनेटको डिजिटल मिडिया उसबाट हेर्दाखेरि चाहिँ 30 खर्ब माथिको कुरा छ। हाम्रो जुन ऋण छ त्यो ऋणलाई कूटनीतिक पहल गरेर त्यसको ब्याजदर घटाएर त्यो जुन 3 खर्ब त्यसमा पनि खर्च भएर त्यसलाई पनि घटाउनु पर्यो। कर्मचारीको सटिङ गर्ने जुन कुरा छ त्यसलाई त्यसमा पनि हामीले बोलेका छौँ कि हाम्रो प्राइभेट अर्गनाइजेसनमा हेर्नु, हाम्रो एउटा 8 घन्टामा एउटा चाहिँ इन्ट्री लेभलको स्टाफले पनि 200वटा इन्ट्री गर्छ भनेको मतलब धेरै ठुलो कुरा छ। एउटा भौचरमा कमसेकम 8 ठाउँमा लेख्नुपर्छ, 8 ठाउँमा लेखेको 200 हुन्छ भने हाम्रो कार्यक्षमता सरकारी लेभलको, म सबैको केही केहीको भन्छु मैले होइन, सबैजना त्यस्तो हुनुहुन्छ, कार्यक्षमता उठाउनु पर्यो। त्यसले के गर्छ, हाम्रो देशको खर्चलाई कम गर्छ र कर्मचारी कम लाग्छ। जुन कर्मचारीलाई हामी रोजगार दिन सक्दैनौँ त्यो निजी क्षेत्रले दिने व्यवस्था मिलाउँ, औद्योगिकरण गरौँ, पर्यटनको बढावा गरौँ। पर्यटनको बढावा गर्ने बित्तिकै के हुन्छ, हाम्रो इन्कम सोर्स बढ्छ। इन्कम सोर्स बढ्नु भनेर भनेको के हो, नयाँ इन्भेस्टमेन्ट फेरि लागु हुने हो। कृषिमा उत्पादन बढायो भने के हुन्छ, किसान अलिकति उसको चाहिँ आय शक्ति क्रय शक्ति अलिक बढेर जान्छ। त्यो हुनु भनेको के हो, उसले कन्जप्सन गर्छ। त्यो हुनु भनेको के हो, राज्यको राजस्व बढ्नु हो। भनेको मतलब के भनेदेखि हामीले अब चल्दाखेरि सिधा कुरा त देशको जुन ठुलो खर्च छ चालु खर्चमा 11-12 खर्ब, त्यसलाई घटाएर 7 खर्बमा झार्नु पर्यो, त्यो सम्भव छ। हामी 3 वर्षदेखि 4 वर्ष बोलिरहेको कुरामा अस्ति 2-2.5 खर्बको त हिसाब त अस्तिको एकै दिनमा निकालिहाल्नुभयो, कहाँबाट तुइने सक्छ भनेर। हामीले अर्को कुरा के बोलेका थियौँ भनेदेखि अर्को 1-2 खर्ब यस्तो पैसाहरू छ जुन हामी आफ्नो पार्टीलाई जोगाउनको लागि यो निस्वार्थ भावना भएर मैले पार्टीको साथीहरू पार्टीको कार्यकर्ताहरूले यसमा मन दुखाएर हुँदैन, अब अति भयो, 35 वर्ष नेपाली जनताले बिताइसके, अब थोरै चेन्ज हामीले पनि आफूमा ल्याउनु जरुरी छ।
देश र जनताको पक्षमा सोचेर बोल्नु पर्यो।
त्यो गर्नको लागि के गर्नु पर्यो भनेदेखि हामीले जुन एउटा गाउँ तल्लो तहसम्म सर्वदलीय समिति बनाएर जुन एउटा चाहिँ परियोजनाहरूमा बजेट जुन निकासा गर्छौँ, एकपटकको लागि यसलाई बन्द गरौँ, त्यहाँबाट हामी 1-2 खर्ब त्यहाँबाट पनि बचाउन सक्छौँ। र इन्कमको मैले कुरा गरिहालेँ, हामी दायरा बढाउँ, करको दर होइन दायरा बढाउँ।
निजी क्षेत्रले भनेका 8-10 वटा यस्ता वस्तु छन् जुन चोरी पैठारी भएर दिनको 100-150 करोडको चाहिँ त्यहाँबाट इलिगल ट्रेड भइरहेको छ। त्यसलाई मात्रै हामीले रोक्न सक्नु भनेको प्रहरी लाएर रोक्न सकिँदैन, प्रहरी लाएर रोक्न सकिँदैन त्यो कुरा, त्यो सम्भव छैन।
अहिले त झन् बढेको छ नि।
हाम्रो 11, 12, 1300 किलोमिटर खुला सिमाना, त्यसलाई केले गर्छ? पोलिसीले रोक्न सक्छ। पोलिसी भनेको के हो? भारतले सालमा चाहिँ 3 पटक 4 पटक आफ्नो ड्युटीको टेरिफलाई चेन्ज गर्छ भने हामीले why not, हामीले किन चेन्ज नगर्ने? हामी 30% यदि कुनै चिजको वस्तुको ट्याक्स 30% 25% पक्रिन्छ, भारतमा 5% छ, अभियसली चोरी हुन्छ, अभियसली चोरी हुन्छ। हामीले यतिसम्म पनि गर्ने गरेका छौँ। यहाँनिर मैले देखिरहेको छु एउटा कुनै सरकारी निकायबाट प्रतिनिधि भएको सरकारी संस्था, मैले नाम लिएन, बुझ्नेले बुझ्नुहुन्छ, त्यहाँबाट चिठी दिएर सम्बन्धित पक्षलाई सीमा पारीबाट खरिद गरेको सामानमा चाहिँ ल्याउन दिनु भनेर चिठी यो राज्यको कुन संविधानमा लेखेको छ? यस्तो चिठी लेख्ने अधिकार कसले दियो? यो त लिगली ट्रेड भयो, यो त इलिगल भन्दा पनि के भन्ने, यो त नीतिगत रूपमा चाहिँ तिमी चोरी पैठारी गर है भन्न खोज्या हो। यस्तो काम हामीले सबै कुरा बन्द गर्नुपर्छ। भारतमा कुनै चिजको 5% ड्युटी छ भने हामीले पनि 5% गर्ने, उता 10% छ हामीले पनि गर्ने। केही केही चेन्ज जबसम्म ल्याउन सक्दैनौँ हामी, तबसम्म हामी केही गर्न सक्दैनौँ।
यो जस्तै यहाँले भनेको जस्तो भयो भने चाहिँ अलिकति परिवर्तन हुन्छ भन्ने, नीतिगत रूपमा सुधार गर्नु पर्यो
पोलिसी के छ, यदि अहिलेको अर्थमन्त्रीले पनि यी कुराहरूलाई, तर हामीले भनेको हाम्रो फेसबुकमा हेर्न सक्नुहुन्छ, त्यो दिन हामीले भनेको त्यसको 3-4 दिनपछि हाम्रा कमसेकम 4वटा 5वटा मुद्दाहरूमा चाहिँ रामेश्वर खनाल अर्थमन्त्रीले बोलिसक्नुभयो, हामी सन्तुष्ट छौँ। हामीले भनेका 7-8वटा लाइन थियो, त्यो मध्ये 4-5वटा लाइन त उहाँले एड्रेसै गरिसक्नुभयो, सुरुवातै गरिसक्नुभयो। भनेको मतलब हामी बिल्कुल आशावादी छौँ।
भनेपछि आशावादी हुन्छ।
कन्फिडेन्स लेभल हाम्रो चाहिँ अलिकति बढाएको छ अहिले, तर यसले निरन्तरता पाओस् र इम्प्लिमेन्ट ठुलो कुरा हो। बोली लेखाइ भनेर भन्दाखेरि पनि त्यसलाई विश्वासमा लिन सकिँदैन जबसम्म इम्प्लिमेन्ट हुँदैन र रिजल्ट आउँदैन। त हामीले आफ्ना बोलेका कुरा, आफ्ना पोलिसीहरूलाई रिजल्ट ओरिएन्टेड जबसम्म बनाउन सक्दैनौँ, हामीले देशलाई चाहिँ अगाडि बढाउन सक्दैनौँ, निजी क्षेत्र अगाडि बढ्न सक्दैन।
जस्तै यहाँ यो अवस्थासम्म आउन त राजनीतिक नेतृत्वको मात्रै त दोष नहोला नि त, कर्मचारी तन्त्रको पनि त भागीदारी होला। र जस्तै यहाँले आशावादी भन्नुभयो, जो मन्त्री रामेश्वर खनाल लामो अनुभव छ उहाँसँग, निजी क्षेत्र र यो अर्थतन्त्रको विषयमा विज्ञ हुनुहुन्छ र उहाँ पुग्नुभएको छ, तर उहाँले त बोल्नुहुन्छ, नीति बनाउनुहुन्छ, तर कार्यान्वयन गर्ने त कर्मचारी हो, कर्मचारीले गर्दैन भने चाहिँ कतिको आशावादी?
यसो छ, उहाँले त्यो ब्युरोक्रेटबाट आउनुभएको, उहाँले ब्युरोक्रेटको भाषा, परिभाषा, नीति सबै कुरा बुझ्नुहुन्छ होइन। नीतिहरूमा केही केही चिजको परिवर्तन गर्नुपर्ने छ। जुन अस्ति एउटा चाहिँ कुलिङ पिरियडको जुन कुरा आयो, त्यस्तै निजी क्षेत्रलाई बाँध्ने पनि धेरै यस्ता क्लजहरू राखिएका छन् जसले गर्दाखेरि माथिको कुराले तपाईँ यो सामान लिएर आउनु भन्ने अधिकार दिन्छ, तल गएर चाहिँ 10 पना पछि हेर्न गयो भनेदेखि तपाईँले यो सामान लिएर आउनको लागि सम्बन्धित पक्षको अनुमति चाहियो भनेर अर्को ठाउँमा लेखिदिएको हुन्छ। भने मतलब के, हामीलाई एकातिर अधिकार दिएको हो अनि उहाँले हामीलाई चाहिँ लगाम लाउन चाह्यो भनेदेखि त्यो कागजले दिएको अधिकार पनि लगाम लाउन चाह्यो भने उहाँको अनुमति चाहियो भने यो त्यहाँ नीतिगत भ्रष्टाचार गराउनु हो नि त। भने मतलब के भने यस्ता धेरै अङ्कुशहरू छन् जसलाई हटायो भने मात्र, प्युरिफाई गर्यो भने हुन सक्छ, होइन भनेदेखि हामीले 35 वर्ष जसरी बितायो, अगाडिको यो एक वर्ष पनि 36वां वर्ष हुन्छ। त्यो एउटा कागलाई बेल पाक्यो हर्कन बिर्ख जस्तो हुन्छ, हामी आश मात्र गर्छौँ होइन, त्यो बेल पाक्छ पाक्छ, बेल पनि पाक्छ, तर हामी खान कहिले पनि सक्दैनौँ। त्यस कारणले यो चाहिँ नि यसलाई इम्प्लिमेन्ट गर्न जरुरी छ भन्छु मैले, इम्प्लिमेन्ट गर्नै पर्छ।
भनेपछि यो त सुरुवाती चाहिँ शुभ सङ्केत छ। जस्तै यो सरकार त खास गरी चुनावी सरकार पनि हो र त्यो पछि जुन यो चुनावपछि आउने नेतृत्व चाहिँ कस्तो होस् भन्नु चाहनुहुन्छ? किन निजी क्षेत्र भनेको चाहिँ अब जो सरकार आएपछि उसँग नजिक हुने परिपाटी त हुन नै पर्छ। अबको नेतृत्व चाहिँ कस्तो आउनुपर्छ? अहिले बहस भइरहेछ, युवा पुस्ता आउनुपर्छ, पुरानो पुस्ता चाहिँ फेलियर भइसक्यो, यसबाट काम छैन भन्ने चाहिँ आवाज उठिरहेछ र निजी क्षेत्रको दृष्टिकोण चाहिँ के हो?
यस्तो अब यो एकदम गहिरो र राम्रो कुरा छ, यसको विश्लेषण जति पनि लामो गर्न सकिन्छ तर यसलाई छोटोमा भन्नुपर्छ। हामीले इच्छा शक्ति यदि भइदियो भने नि जे पनि गर्न सक्छौँ। देश मजबुत बनाउनु छ। मलाई देश मजबुत बनाउनु भन्नुको मतलब जनतालाई मजबुत बनाउनु, जनता मजबुत बनाउनु भनेको निजी क्षेत्र पनि बलियो बनाउनु। यो त्यही मतलब एउटा चिज बलियो बनाउँछु भने तिनवटा कुरा जोडिएर आउँछ। 2030 मा मङ्गल ग्रहमा अमेरिकाले कृषि गर्ने योजना बनाउँछ भनेपछि असम्भव त केही रहेन रहेछ नि त। हामी त हाम्रो देश आफै बनाउँछु भनेर बस्या हो नि। हाम्रा नेपाली दाजुभाइहरू कतार दुबई गरेर यति ठुलो ब्युटी सहर बनाउनु भएको छ, त्यहाँ काम गरेर त्यो क्वालिफिकेसन त रहेछ नि त उहाँहरूसँग, त्यो कार्यक्षमता त रहेछ नि त। भनेको मतलब के भनेदेखि अब आउने लिडरले जो पनि आउनुहुन्छ, मलाई लाग्छ यो कुरा बुझ्न जरुरी छ। होइन भने जेनजी आन्दोलनले एउटा लेसन दिएको छ सबै लिडरलाई, त्यो भोलि उहाँमाथि पनि लागू हुन सक्छ। भनेको मतलब के भनेदेखि एउटा स्टुडेन्टलाई के चाहियो, हामीले त्यो सल्लाहमा एउटा यो पनि कुरा दिएको थियौँ, एउटा स्टुडेन्टलाई उसको समस्या के र समाधान के, त स्टुडेन्टसँग बसेर सोध्नु पऱ्यो कि भाइ तिमीले आफ्टर 12 गरेपछि आफ्नो ग्रेजुएसन मास्टरको जुन एउटा पिरियड हुन्छ 4 देखि 5 वर्षमा तिमी सरकारी संयन्त्रमा कहाँ कहाँ कुन कुन ठाउँमा के के समस्या झेल्छौ, तिमीलाई यो 4 वर्षमा चाहिने चिज के हो, तिम्रो एजुकेसन लेभल कुन लेभलमा पुर्याउनु पर्छ, कुन लेभलमा चाहिँ मैले तिमीलाई सहयोग गर्नुपर्छ। यतिमा त सबै कुरा आयो, एजुकेसन कुन लेभलको कुरा आयो, ऊ कुन कुन ठाउँमा टक्राउनु पर्छ, त्यहाँ के के समय कुन कुन संस्थामा चाहे चाहिँ ठिमीको एनओसीको लिने कुरा होस्, ट्रान्सफर सर्टिफिकेटको कुरा होस्, यहाँबाट लिगल डकुमेन्ट बनाएर बाहिर पठाउने कुरा होस्, सारा चिज त त्यो समस्या समाधान बन्यो। अब स्टुडेन्टको कुरा गरौँ। नर्सिङ कलेज अहिले हामीले नीति के गरिदियौँ, आदि काटिदियौँ। यहाँको स्टुडेन्ट कहाँ गएर पढिरहेछ, अहिले बिहारको ठाउँ ठाउँमा पढिरहेछ। यसको समस्याको समाधानको उपाय केही न केही त होला नि त, प्यारामिटर बनाउन त सकिन्छ नि।
होला,
हाम्रो स्टुडेन्ट चाहिँ यहाँबाट सिलगढी, यहाँबाट चाहिँ बिहारतिर, युपीका बोर्डरहरूतिर पढ्नुपर्ने बाध्यता के, त्यो त समस्या हो नि। त्यो समस्या यावत स्टुडेन्टका समस्यादेखि लिएर रोजगारीका समस्या सुनेर हुँदैन, व्यवहारमा पार लगाउनु पर्ने स्थितिमा रोजगार सिर्जना गर्नु, त्यसको लागि कहाँ चाहिन्छ, को चाहिन्छ, निजी क्षेत्र चाहिन्छ। निजी क्षेत्रलाई मोटिभेट गर्नुको लागि के दिनु पर्यो, अभियसली पोलिसी दिनु पर्यो। पोलिसी दियो भने निजी क्षेत्रले नयाँ इन्भेस्टमेन्ट गर्न थाल्छ। भनेको मतलब हामीले एउटा युवादेखि लिएर स्टुडेन्टदेखि लिएर आम नेपाली जनता, अब वृद्धलाई हामी भत्ता दिइरहेका छौँ, ठिक छ, म भत्ताको खिलाफको मान्छे होइन, तर केयरटेकरको मा बरु खर्च गरिदिँदा के बित्यो, त्यो 4000 5000 रुपियाँ दिनुभन्दा कि गाविसबाट या वडाबाट नै एउटा वृद्ध वृद्धाको चाहिँ सबै घरमा प्राय वृद्धहरू हुन्छ होइन, जसलाई चाहिँ अलिकति लालन पोषणको जरुरी छ, त्यसको लिस्टिङ गरेर केयरटेकरको व्यवस्था गरिदिने भत्ताभन्दा होइन। जो मान्छेले चाहिँ भत्ता उसलाई आवश्यकता छैन त्यो घरमा भत्ता किन दिने, त्यो घरमा भत्ता हटाउनु पऱ्यो, बरु 4को ठाउँमा जहाँ एकदम जरुरी छ आवश्यक छ 4को ठाउँमा 8 दिनुहोस् त भाइ।
आवश्यक परेको छ वर्गको हिसाबमा। गरिब छ भने उसलाई बढी दिने, निम्न वर्ग जसको आवश्यकता छ
निम्न वर्ग गरिब जसको म कुनै ठाउँमा स्यालेरीमा चाहिँ म कति काम गर्दैछु, म 2 लाख रुपियाँ कमाउँदैछु, मेरो मातापितालाई परेन, तर जहाँ 15,000 रुपियाँ स्यालेरीमा काम गर् उसको बुवा आमालाई त दिनु पऱ्यो नि त, 4को ठाउँमा 8 दिनु, हाम्रोबाट काटिदिनु म त भन्छु। यो खालको एउटा वृद्ध, एउटा आम नेपाली जनता, एउटा युवा, एउटा स्टुडेन्ट, यो चारवटा पक्षलाई जुन लिडरले हेरेर काम गर्न सक्छ त्यही चाहिँ एउटा सक्षम नेतृत्व भनेर भन्छु हामीले। हाम्रो नेपाल अहिलेको डेटमा एकदमै र छ भन्छु मैले, यहाँ विकास भएको छैन।
छैन।
अलिकति रोड बनाएर अलिकति चाहिँ के भन्छ स्वास्थ्य चौकीहरू बनाएर त्यसलाई विकास भनिँदैन। विकासको गति के भनिन्छ, अमेरिकाले आजको 50 वर्ष अगाडि अमेरिका कुन ठाउँमा थियो, आज मङ्गल ग्रहमा 2030 सम्म पुग्ने तयारी गर्दैछ, त्यो स्पिडमा हामीले काम किन गर्न सकेन क्वेसन मार्क यो हो। यो लेभलबाट यदि उठ्छौँ र नेतृत्व दिन सक्छौँ, त्यो लेभलमा हामीले सोच पुर्याउन सक्छौँ, काम गर्न सक्छौँ भनेदेखि त्यो सफल नेतृत्व हुन सक्छ।
अबको नेतृत्व चाहिँ त्यस्तो,
होइन भने 35 वर्ष अर्को 36 वर्ष हुन्छ भन्छु मैले।
जस्तै नेतृत्वको कुरा गर्नुभयो, अब हामी अन्तिमतर्फ पनि आइसकेका छौँ कुराकानी। र अबको निर्वाचन, किनभने अब लगत्तै यो चुनावी सरकार हो, यो फागुन 21 गतेको लागि निर्वाचन तोकिएको छ र यसमा चाहिँ अब दलहरूभन्दा पनि अलिकति राम्रो व्यक्ति जो छ त्यो चाहिँ आउने सम्भावना देखिँदैछ यो अहिलेको जुन परिदृश्य, अहिलेको जुन घटनाक्रमले। र त्यसमा चाहिँ नविन रिजाल पनि कतै भित्री आकाङ्क्षा यो उद्योग व्यवसायको नेतृत्व गर्दै त्यो तर्फबाट कुनै आकाङ्क्षा छ छैन आगामी अब यो यही संसदीय अथवा प्रदेशलाई यहाँ विरोधी नै हुनुभयो, यहाँ खारेजी नै हुनुपर्छ स्पष्ट भनिसक्नुभयो, विगतदेखि नै भन्दै आउनुभयो त्यो। र स्थानीय सबैभन्दा चाहिँ प्रभावकारी भनेको स्थानीय त्यसै सङ्घ र के छ यहाँको योजना?
त्यस्तो भन्ने अब अहिले जस्ट तपाईँले भन्नुभयो त्यो बेला अहिले सोचे जे जे समझमा आयो त्यही भन्दैछु मैले। अहिले हेर्नु यस्तो छ सिचुएसन कि हामी व्यापार गर्दैछौँ, व्यापार क्षेत्रमा हामी रमाइरहेको छौँ। जसले जो निजी क्षेत्रमा कोही मान्छे जसलाई चाहिँ समाजसेवा गर्न जरुरी छ र गर्नु पनि पर्छ, उसलाई चाहिँ त्यो चिजमा लगाव पनि छ, मनोबल उच्च छ, इच्छा शक्ति छ र उसले चाहिँ देशको एउटा कुनै सेक्टरमा चाहिँ काम गर्न सक्छ, त्यो क्षमता छ भने त्यस्ता व्यक्तिहरूलाई जनताले पठाउनु नै पर्छ भन्छु मैले।
भनेपछि नविन रिजाल जस्तो भन्न खोज्नुभएको कि घुमाउरो पारामा?
अब यसलाई अलिकति अप्ठ्यारोतिर नलगाउँ, जस्ट तपाईँले सोध्नुभयो त्यसको एन्सर दिएँ मैले होइन संसारमा। तर यसलाई ब्यारिकेड कहीँ पनि छैन, कहीँ पनि कुराको लागि ब्यारिकेड छैन, त्यो ठाउँमा ब्यारिकेड छैन। कोही यदि क्षमतावान कोही यदि मान्छे छ भने त्यस्तो ठाउँमा चाहिँ पठाउनु पर्छ र देशलाई चाहिँ एउटा बलियो बनाउनको लागि उसको भूमिका र उसको चाहिँ काम गर्ने क्षमतालाई देशले युज गर्नुपर्छ भन्छु मैले।
हस्, यहाँको महत्त्वपूर्ण विचार र समयको लागि ब्रेकिङ संवादको तर्फबाट हार्दिक आभार व्यक्त गर्छु।
धन्यवाद मिन कुमारजी। सायद ब्रेकिङ संवादका साथी सबैजनालाई म धन्यवाद दिन चाहन्छु, मलाई दुई शब्द बोल्ने मौका दिनुभएकोमा।
हस् त दर्शकवृन्द, ब्रेकिङ संवादको समय सकिसकेको छ। आज ब्रेकिङ संवादमा नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य नविन रिजालसँग कुराकानी गऱ्यौँ। आजका अतिथिसँगै म मिन कुमार नवोदितलाई पनि बिदा दिनुहोस्। नमस्कार।